म खास गरिकन नागरिक उड्डयन प्राधिकरणलाई भन्न चाहन्छु, वास्तवमा यो विमानस्थलको भरपूर सदुपयोग गर्नका लागि, यहाँबाट अन्तर्राष्ट्रिय उडानहरू सुनिश्चित गर्नका लागि प्रभावकारी पहलहरू होस्, त्यसका निम्ति गर्नुपर्ने पूर्व कार्यहरू समयमै गरियोस् भनेर म हार्दिकतापूर्वक आग्रह गर्न चाहन्छु। र यस प्रयोजनका लागि यो विमानस्थललाई पूर्ण क्षमतामा सञ्चालन गर्नका लागि र यहाँ विदेशी पर्यटकहरूको ओइरो लाग्ने परिस्थिति निर्माण गर्नका लागि आएकाले गर्ने हर प्रयासमा सरकारका तर्फबाट, विशेष गरी अर्थ मन्त्रालयका तर्फबाट पनि कुनै सहयोगको आवश्यकता पर्छ भने त्यो सहयोग यो क्यानलाई, नागरिक उड्डयन प्राधिकरणलाई उपलब्ध हुनेछ भनेर म विश्वास दिलाउन चाहन्छु। जहाँसम्म पोखराको सन्दर्भ छ, गण्डकीको सन्दर्भ छ, म आफै पनि यही गण्डकीको माटोमा जन्मिएको र हुर्किएको एउटा नागरिकका नाताले वास्तवमा गण्डकी र यो प्रदेशको विकासका सम्भावनाका बारेमा अलिकति चासो, अलिकति रुचि र थोरै प्रयास यसमा सहभागी हुने आफ्नो तत्परता पनि रहेको कुरा म यहाँलाई निवेदन गर्न चाहन्छु। पर्यटन पूर्वाधारका सन्दर्भमा हामीले अन्तर्राष्ट्रिय विमानस्थल बनाएका छौँ। पोखराको एक्लै विकास सम्भव हुँदैन, यसलाई अरू पर्यटकीय स्थलहरूसँग लिङ्कअप गर्नुपर्छ, जोड्नुपर्छ भन्ने मलाई लाग्दछ। पोखरा काठमाडौँसँग जोडियोस्, पोखरा चितवनसँग जोडियोस्, पोखरा लुम्बिनीसँग जोडियोस्, पोखरा जोमसोम वा अरू हाई हिल स्टेसनहरूसँग जोडियोस्। यस रूपमा यहाँको पर्यटन प्रवर्धनलाई अगाडि बढाउनुपर्छ भन्ने मलाई लाग्छ। त्यस दृष्टिकोणले खास गरिकन मुगलिङदेखि पोखराको सडकलाई हामी स्तरोन्नति गर्दैछौँ। यो सडक निर्माण स्तरोन्नतिसँगै मुगलिङदेखि नारायणघाटको सडक स्तरोन्नति गर्दैछौँ। त्यसको निर्माण सम्पन्न भएसँगै स्वाभाविक रूपमा पोखरालाई चितवनसँग जोड्न सजिलो हुनेछ। हामी त्यसै गरी सिद्धार्थ राजमार्ग सुनौलीदेखि पोखरासम्मको यो सिद्धार्थ राजमार्गको स्तरोन्नतिको प्रयासलाई पनि हामीले विगतदेखि नै अगाडि बढाउने कोसिस गर्दै आएका छौँ। हाम्रा प्रयासहरू एउटा सार्थक हुने स्थितिमा छिटै पुग्नेछ भन्ने मलाई लाग्दछ। यो सिद्धार्थ राजमार्गको स्तरोन्नतिले स्वाभाविक रूपमा पोखरालाई लुम्बिनीसँग जोड्नेछ। यसरी हामी यसलाई चाहिँ अरू पर्यटकीय पूर्वाधारहरू निर्माण गर्दै, कनेक्टिभिटीका यावत आधारहरू निर्माण गर्दै साँच्ची नै यसलाई यहाँले जसरी पोखरालाई पर्यटनको महत्त्वपूर्ण केन्द्रको रूपमा यसको भविष्यको परिकल्पना गर्नुभएको छ, त्यस रूपमा अगाडि बढाउन सकिन्छ भन्ने मलाई लाग्छ। यस हिसाबले अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण मात्रै होइन, यो ठाउँलाई साँच्ची नै पर्यटकीय केन्द्रको रूपमा विकास गर्नका लागि आवश्यक अन्य पूर्वाधार निर्माणको कामलाई पनि आउने दिनमा सरकारले महत्त्वका साथ अगाडि बढाउनेछ र साँच्ची नै पर्यटनको केन्द्र बनाउने तपाईँहरूको चाहनालाई मूर्त रूप दिनका निम्ति सरकारका तर्फबाट भरपुर प्रयास हुनेछ भनेर पनि म यहाँलाई विश्वास दिलाउन चाहन्छु।
सामान राम्रो छ, ढुक्क हुनुहोस्।
थाहा छ, थाहा छ, त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
मार्बल।